हेलो साथीहरु, तपाईहरु सम्पूर्णमा फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज मैले यहाँनिर जीके मोडेल क्वेसन्स 2083 अर्थात् सामान्य ज्ञान तर्फका चाहिँ नमुना प्रश्नहरू ल्याएर तपाईहरुसँग आएको छु। प्रश्नहरू चाहिँ एकदमै लोकसेवाको लागि सोध्न सक्ने र महत्त्वपूर्ण भएका कारणले गर्दा चाहिँ कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। ढिला नगरी आजको प्रश्नहरू चाहिँ सुरु गरौँ प्रश्न नम्बर 1 बाट है त। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको इतिहासमा लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए? अप्सन नम्बर ए मा रहेका छन् रामचन्द्र अधिकारी, अप्सन नम्बर बी मा रहेका छन् उत्तरध्वज शर्मा, अप्सन नम्बर सी मा रहेका छन् रामजी जोशी र अप्सन नम्बर डी मा रहेका छन् विजयराज पण्डित। सही विकल्प दिनुहोस् साथीहरू, नेपालको इतिहासमा लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति को थिए त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए रामचन्द्र अधिकारी है त। नेपालको इतिहासमा चाहिँ लाइब्रेरी पर्वको पोल खोल्ने व्यक्ति चाहिँ रामचन्द्र अधिकारी थिए भन्ने चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू उत्तरध्वज शर्मा भनेका चाहिँ 38 सालको है त, 38 सालको पर्व है त। 38 सालको पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को थियो त साथीहरू? उत्तरध्वज शर्मा थिए भनेर बुझ्नु पर्यो। र रामजी जोशी भनेको चाहिँ साथीहरू प्रज्ञा परिषद है त, प्रज्ञा परिषद है त। प्रज्ञा परिषदको चाहिँ पोल खोल्ने व्यक्ति को थियो त साथीहरू? रामजी जोशी थिए भनेर बुझ्नु पर्यो। र विजयराज पण्डित भनेका चाहिँ भण्डारखाल पर्व है त, भण्डारखाल पर्व है त। भण्डारखाल पर्वको चाहिँ पोल खोल्ने व्यक्ति को थियो त? विजयराज पण्डित थिए भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, स्यार्पु ताल नेपालको कुन जिल्लामा पर्दछ? अप्सन नम्बर ए मा रहेको छ पश्चिम रुकुम, अप्सन नम्बर बी मा रहेको छ कास्की, अप्सन नम्बर सी मा रहेको छ पर्वत र अप्सन नम्बर डी मा रहेको छ चितवन। सही विकल्प दिनुहोस् साथीहरू, स्यार्पु ताल नेपालको कुन जिल्लामा पर्दछ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए पश्चिम रुकुम है त। स्यार्पु ताल चाहिँ नेपालको पश्चिम रुकुम जिल्लामा चाहिँ पर्दछ भनेर बुझ्नु पर्यो। र स्यार्खु है त साथीहरू, स्यार्खु ताल चाहिँ नेपालको कास्की जिल्लामा पर्दछ है त। स्यार्खु र स्यार्पुमा फरक छ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, महिलाको आधारमा रुबी कुमारी ठाकुर कतिौं महिला सभामुख हुन्? अप्सन नम्बर ए मा रहेको छ पाँचौं, अप्सन नम्बर बी मा रहेको छ छैटौं, अप्सन नम्बर सी मा रहेको छ सातौं र अप्सन नम्बर डी मा रहेको छ आठौं। सही विकल्प दिनुहोस् साथीहरू, महिलाको आधारमा चाहिँ रुबी कुमारी ठाकुर कतिौं महिला सभामुख हुन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी आठौं है त। महिलाको आधारमा चाहिँ आठौं हुन् भनेर बुझ्नु पर्यो। र समग्र है त, समग्र महिला पुरुषमा चाहिँ 13 हुन् है त। समग्र महिला पुरुषमा नै 13 र यहाँनिर साथीहरू महिलाको मात्रै आधारमा चाहिँ आठौं हुन् भनेर बुझ्नु पर्यो। र रुबी कुमारी ठाकुरले चाहिँ कहिले शपथ ग्रहण गर्नुभयो त? शपथ ग्रहण चाहिँ 2082 है त, 2082 चैत्र अर्थात् 12 महिना 27 गतेका दिन चाहिँ रुबी कुमारी ठाकुरले चाहिँ शपथ ग्रहण गर्नुभयो भनेर तपाईले बुझ्नु पर्यो। र अहिले हालको सभामुख है त, हालको सभामुख को छन् त साथीहरू? डिपी अर्याल है त। डिपी अर्याल चाहिँ हालको सभामुख र यहाँनिर साथीहरू उपसभामुख चाहिँ रुबी कुमारी ठाकुर छन् भन्ने चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ, लिच्छवीकालीन समयमा आपण कर कसमा लाग्ने करलाई भनिन्थ्यो? अप्सन नम्बर ए मा रहेको छ प्याजमा, अप्सन नम्बर बी मा रहेको छ पसलमा, अप्सन नम्बर सी मा रहेको छ फर्निचरमा र अप्सन नम्बर डी मा रहेको छ सुँगुरमा। सही विकल्प दिनुहोस् साथीहरू, लिच्छवीकालीन समयमा आपण कर कसमा लाग्ने करलाई भनिन्थ्यो त? यो प्रश्नको सही विकल्प हुन्थ्यो हाम्रो अप्सन नम्बर बी पसलमा है त। लिच्छवीकालीन समयमा चाहिँ आपण कर चाहिँ पसलमा लाग्ने करलाई भनिन्थ्यो भनेर बुझ्नु पर्यो। र प्याजमा लाग्ने करलाई के भनिन्थ्यो साथीहरू? पलाण्डु कर है त। पलाण्डु कर भन्यो भने चाहिँ हामी प्याजमा लाग्ने करलाई भन्थ्यौँ। र फर्निचरमा के भन्थ्यो त साथीहरू? सिकर है त। फर्निचरमा चाहिँ सिकर है त। सिकर चाहिँ फर्निचरमा लाग्ने करलाई भनिन्थ्यो भनेर बुझ्नु पर्यो। र सुँगुरमा चाहिँ सुकर है त। सुकर चाहिँ हाम्रो सुँगुरमा लाग्ने कर हो भनेर चाहिँ तपाईले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ, विश्व खुसी सूचकाङ्क 2026 अनुसार नेपाल कति स्थानमा रहेको छ? अप्सन नम्बर ए मा रहेको छ 98औं, अप्सन नम्बर बी मा रहेको छ 99औं, अप्सन नम्बर सी मा रहेको छ 96औं र अप्सन नम्बर डी मा रहेको छ 92औं। सही विकल्प दिनुहोस् साथीहरू, विश्व खुसी सूचकाङ्क 2026 अनुसार चाहिँ नेपाल कतिौं स्थानमा रहेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी 99 है त। विश्व खुसी सूचकाङ्क 2026 अनुसार नेपाल चाहिँ 99मा छ भनेर बुझ्नु पर्यो। 2024 है त, 2024मा चाहिँ कति हो त? 92 थियो भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र 2026मा कति अङ्क प्राप्त गरेको छ साथीहरू? 5.147 अङ्क चाहिँ प्राप्त गरेर चाहिँ नेपाल खुसी सूचकाङ्कमा चाहिँ कति स्थानमा छ त? 99 स्थानमा छ भनेर चाहिँ तपाईले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सबैभन्दा बढी है त, सबैभन्दा बढी भन्यो भने चाहिँ फिनल्यान्ड है त। सबैभन्दा बढी खुसी हुने देश भन्यो भने चाहिँ फिनल्यान्ड र सबैभन्दा कम भन्यो भने चाहिँ कुन त साथीहरू? अफगानिस्तान है त। सबैभन्दा कम भन्यो भने चाहिँ अफगानिस्तान र सबैभन्दा बढी खुसी देश भन्यो भने चाहिँ फिनल्यान्ड भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ, 100% इस्लाम भएको सार्क मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ पाकिस्तान, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ मालदिप्स र अप्सन नम्बर डीमा रहेको छ श्रीलङ्का। सही विकल्प दिनुहोस् साथीहरू, 100% इस्लाम भएको सार्क मुलुक कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर सी मालदिप्स है त। 100% इस्लाम भएको सार्क मुलुक चाहिँ मालदिप्स हो भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 7 मा रहेको छ, नेपालमा समुद्र सतहको 1200 देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? अप्सन नम्बर एमा रहेको छ उष्ण मौसमी, अप्सन नम्बर बीमा रहेको छ न्यानो समशीतोष्ण, अप्सन नम्बर सीमा रहेको छ ठन्डा समशीतोष्ण र अप्सन नम्बर डीमा रहेको छ लेकाली। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा समुद्र सतहको 1200 देखि 2100 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी न्यानो समशीतोष्ण है त। 1200 देखि 2100 मिटर उचाइसम्म भन्यो भने चाहिँ न्यानो समशीतोष्ण भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँ साथीहरू उष्ण मौसमी भनेको चाहिँ 59 मिटरदेखि 1200 मिटरसम्मको उचाइमा पाइने हावापानी भनेर बुझ्नु पर्यो। र ठन्डा समशीतोष्ण भनेको चाहिँ 2100 देखि 3350 है त। 2100 देखि 3350सम्म कुन त साथीहरू ठन्डा समशीतोष्ण हावापानी भनेर बुझ्नु पर्यो। र लेकाली भनेको चाहिँ 3351 देखि चाहिँ 5000 मिटरसम्मको उचाइमा पाइने हावापानी कुन हो त साथीहरू लेकाली हावापानी हो भनेर तपाईँले बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नले के छ साथीहरू 1200 देखि 2100 मिटर उचाइसम्म भनेका कारणले गर्दा चाहिँ अप्सन नम्बर बी न्यानो समशीतोष्ण चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 8 मा रहेको छ, 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती कति हो? अप्सन नम्बर एमा रहेको छ 301औं, अप्सन नम्बर बीमा रहेको छ 302औं, अप्सन नम्बर सीमा रहेको छ 303औं र अप्सन नम्बर डीमा रहेको छ 304औं। सही विकल्प छान्नुहोस् साथीहरू, 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती चाहिँ कति हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 304 है त। 2082 सालमा मनाइएको पृथ्वी जन्म जयन्ती चाहिँ 304औं हो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू पृथ्वीनारायण शाहको जन्म कहिले भयो त? 1789 पौष 27 है त। पौष 27 गतेका दिन चाहिँ हाम्रो पृथ्वीनारायण शाहको चाहिँ जन्म भयो। त्यसै कारणले गर्दा चाहिँ हामी पृथ्वी जन्म जयन्ती मनाउँछौँ र 2082 सालमा चाहिँ 304औं पृथ्वी जन्म जयन्ती मनाइयो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 9 मा रहेको छ, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन नम्बर एमा रहेको छ 17%, अप्सन नम्बर बीमा रहेको छ 8.5%, अप्सन नम्बर सीमा रहेको छ 4% र अप्सन नम्बर डीमा रहेको छ 4.5%। सही विकल्प छान्नुहोस् साथीहरू, भावर प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत क्षेत्रफल ओगटेको छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर डी 4.5% है त। भावर प्रदेशले चाहिँ नेपालको 4.5% भूभाग ओगटेको छ भनेर तपाईँ बुझ्नु पर्यो। र यहाँ साथीहरू खासमा चाहिँ तराई है त, तराईलाई चाहिँ कति भागमा त 3 भागमा चाहिँ विभाजन गरिएको छ। कुन कुन त साथीहरू? पहिलो भनेको खास तराई, दोस्रो भनेको साथीहरू भावर र तेस्रो भनेको चाहिँ भित्री मधेस है त। हो यसरी चाहिँ साथीहरू तराईलाई चाहिँ 3 भागमा चाहिँ विभाजन गरिएको छ। खास तराईले भन्यो भने कति साथीहरू? खास तराईले 4% र साथीहरू भावरले भन्यो भने चाहिँ 4.5 र भिर्ती मधेसले चाहिँ 8.5 क्षेत्रफल ओगटेको कारणले गर्दा चाहिँ जम्मा कति भयो त? तराईले चाहिँ 17% नेपालको चाहिँ भूभाग ओगटेको छ भनेर चाहिँ तपाईँले यसरी यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 10 मा रहेको छ, भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्क मुलुक कुन हो? अप्सन नम्बर एमा रहेको छ अफगानिस्तान, अप्सन नम्बर बीमा रहेको छ बङ्गलादेश, अप्सन नम्बर सीमा रहेको छ नेपाल र अप्सन नम्बर डीमा रहेको छ भुटान। सही विकल्प दिनुहोस् त साथीहरू, भारत र पाकिस्तानपछि धेरै जनसङ्ख्या भएको सार्कको मुलुक कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर बी बङ्गलादेश है त। भारत र पाकिस्तानपछि चाहिँ धेरै जनसङ्ख्या भएको सार्क मुलुक बङ्गलादेश हो भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू सबैभन्दा कम है त, सबैभन्दा कम जनसङ्ख्या भएको सार्क मुलुक कुन हो त? बङ्गलादेश है त। त्यसपछि भनेको चाहिँ हाम्रो कम भनेको चाहिँ बङ्गलादेश, त्यसपछि हाम्रो नेपाल भइहाल्यो, त्यसपछि गएर हाम्रो श्रीलङ्का है त, श्रीलङ्का, त्यो पछि भुटान है त साथीहरू, भुटान, त्यसपछि हाम्रो कुन त साथीहरू मालदिप्स है त, त्यसपछि मालदिप्स र त्यसपछि पाकिस्तान र अन्तिममा गएर भारत, जुन चाहिँ विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको मुलुक पनि हो र सार्क मुलुकमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको पहिलो भनेको चाहिँ भारत, दोस्रो पाकिस्तान, तेस्रो भन्यो भने चाहिँ हाम्रो कुन त साथीहरू, तेस्रो भन्यो भने चाहिँ बङ्गलादेश र चौथो भन्यो भने चाहिँ हाम्रो कुन त साथीहरू अफगानिस्तान, अफगानिस्तान र पाँचौँ भनेको चाहिँ नेपाल, छैटौँ भनेको श्रीलङ्का र सातौँ भन्यो भने चाहिँ साथीहरू भुटान र आठौँ भन्यो भने चाहिँ मालदिप्स भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 11 मा रहेको छ, कुन कृतिले 2081 सालको मदन पुरस्कार प्राप्त गर्यो? अप्सन नम्बर एमा रहेको छ उर्माल, अप्सन नम्बर बीमा रहेको छ ऐठन, अप्सन नम्बर सीमा रहेको छ मुकाम रणमैदान र अप्सन नम्बर डीमा रहेको छ अग्नि। सही विकल्प दिनुहोस् साथीहरू, कुन कृतिले चाहिँ 2081 सालको मदन पुरस्कार प्राप्त गर्यो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए उर्माल है त। उर्मालले चाहिँ 2081 सालको मदन पुरस्कार प्राप्त गर्यो भने चाहिँ तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू ऐठन चाहिँ हाम्रो कसको त साथीहरू? विवेक ओझा है त। विवेक ओझाको ऐठनले चाहिँ 2079 है त साथीहरू, 2079 सालको मदन पुरस्कार विजेता चाहिँ को हुन् त? विवेक ओझा हुन्, जसको चाहिँ कृति कुन हो त? ऐठन हो भनेर बुझ्नु पर्यो। र यहाँ साथीहरू मुकाम रणमैदान भनेको चाहिँ हाम्रो 2080 सालको मदन पुरस्कार प्राप्त गरेको मुकाम रणमैदानले हो, जसको कृति चाहिँ साथीहरू कसले लेखेका हुन् त? मोहन मैनाली है त। मोहन मैनालीको साथीहरू मुकाम रणमैदानले चाहिँ विक्रम सम्वत 2080 को मदन पुरस्कार प्राप्त गर्यो। र यहाँनिर साथीहरू 2081 को चाहिँ उर्माल, जसको चाहिँ छुदेन काबिमा है त। छुदेन काबिमा चाहिँ उर्मालका चाहिँ उर्माल कृतिका छुदेन काबिमले चाहिँ 2081 सालको मदन पुरस्कार प्राप्त गरे र ऐठनको विवेक ओझाले चाहिँ 2079 र यहाँनिर साथीहरू मुकाम रणमैदान चाहिँ कसको हो त? मोहन मैनालीको 2080 मा चाहिँ मदन पुरस्कार प्राप्त गरेको भनेर चाहिँ तपाईँले यो प्रश्नमा चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 12 मा रहेको छ, 2025 मा शान्तितर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अप्सन नम्बर एमा रहेको छिन् Maria Corina Machado, option number बीमा रहेको छिन् लास्लो क्रास्ना होकाई, अप्सन नम्बर सीमा रहेका छन् पिटर होबिट र अप्सन नम्बर डीमा रहेका छन् जोएल मोकिर। सही विकल्प दिनुहोस् साथीहरू, 2025 मा शान्तितर्फ नोबेल पुरस्कार कसलाई प्रदान गरियो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number A Maria Corina Machado है त। शान्तितर्फ चाहिँ हाम्रो नोबेल पुरस्कार चाहिँ मारिया कोरिना मचाडोलाई प्रदान गरियो भनेर चाहिँ बुझ्नु पर्यो। र यहाँनिर साथीहरू लास्लो क्रास्ना होकाईलाई चाहिँ साहित्यतर्फ है त, साहित्यतर्फ है त, साहित्यतर्फ चाहिँ लास्लो क्रास्ना होकाईलाई चाहिँ प्रदान गरियो भनेर बुझ्नु पर्यो, जुन चाहिँ कुन देशका हुन् त साथीहरू? हङ्गेरीका है त, हङ्गेरीका हुन् भनेर बुझ्नु पर्यो। र पिटर होबिट र जोएल मोकिर भनेको चाहिँ अर्थशास्त्रतर्फका है त, अर्थशास्त्र है त, अर्थशास्त्रतर्फका चाहिँ नोबेल पुरस्कार 2025 कसलाई प्रदान गरियो त? पिटर होबिट र जोएल मोकिर। र यहाँनिर साथीहरू साहित्यतर्फको नोबेल पुरस्कार चाहिँ लास्लो क्रास्ना होकाई जुन चाहिँ हङ्गेरीका, र अहिले चाहिँ प्रश्नमा शान्तितर्फ भनेको कारणले गर्दा चाहिँ option number A Maria Corina Machado चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 13 मा रहेको छ, ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? अप्सन नम्बर एमा रहेको छ NIC Asia bank, option number बीमा रहेको छ Nabil bank limited, option number सीमा रहेको छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड र अप्सन नम्बर डीमा रहेको छ ग्लोबल आइएम ब्याङ्क लिमिटेड। सही विकल्प दिनुहोस् साथीहरू, ब्याङ्क अफ the year 2025बाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो option number C Citizen Banks International Limited है त। यो चाहिँ हाम्रो साथीहरू 2024 है त, 2024 र 2025 दुवै वर्षमा चाहिँ सम्मानित भएको चाहिँ हाम्रो नेपाली ब्याङ्क हो भनेर तपाईँले बुझ्नु पर्यो। कुन त साथीहरू? सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड हो भनेर तपाईँले बुझ्नु पर्यो है त। प्रश्न नम्बर 14 मा रहेको छ, नेपाल सरकारको नयाँ महान्यायाधिवक्तामा को नियुक्त भएका छन्? अप्सन नम्बर एमा रहेकी छिन् सविता भण्डारी, अप्सन नम्बर बीमा रहेका छन् कालीप्रसाद उपाध्याय, अप्सन नम्बर सीमा रहेका छन् नारायण दत्त कणेल र अप्सन नम्बर डीमा रहेका छन् गोविन्द केसी। सही विकल्प दिनुहोस् साथीहरू, नेपाल सरकारको नयाँ महान्यायाधिवक्ता चाहिँ को नियुक्त भएका छन् त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर कति साथीहरू? Option number C Narayan Dutt Kandel है त। नेपाल सरकारको नयाँ महान्यायाधिवक्ता चाहिँ नारायण दत्त कणेल नियुक्त भएका छन् भनेर तपाईँले बुझ्नु पर्यो। र यहाँनिर साथीहरू कहिले नियुक्त भयो त? कहिले भन्दाखेरि चाहिँ 2082 चैत्र 22 गते है त, 2082 चैत्र 22 गते चाहिँ नियुक्त भयो भनेर बुझ्नु पर्यो। र यहाँनिर साथीहरू यो प्रश्नमा अरू के बुझ्नु पर्यो त? पहिलो महान्यायाधिवक्ता है त साथीहरू, पहिलो महान्यायाधिवक्ता है त, महान्यायाधिवक्ता है त। पहिलो महान्यायाधिवक्ता भनेका को हुन् त? कालीप्रसाद उपाध्याय भनेर बुझ्नु पर्यो। र पहिलो महिला है त, पहिलो महिला महान्यायाधिवक्ता को हुन् त? सविता भण्डारी हुन् भनेर बुझ्नु पर्यो। अहिले चाहिँ प्रश्नले नयाँ महान्यायाधिवक्ता भनेको कारणले गर्दा चाहिँ option number C Narayan Dutt Kandel चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ? अप्सन नम्बर एमा रहेको छ असोज 2, अप्सन नम्बर बीमा रहेको छ असार 15, अप्सन नम्बर सीमा रहेको छ मङ्सिर 1 र अप्सन नम्बर डीमा रहेको छ मङ्सिर 9। सही विकल्प दिनुहोस् साथीहरू, नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ त? यो प्रश्नको सही विकल्प हुन्छ हाम्रो अप्सन नम्बर ए असोज 2 है त।
नेपालमा चाहिँ शिक्षा दिवस असोज 2 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र असार 15 मा के मनाइन्छ साथीहरू नेपालमा? धान दिवस है त। असार 15 मा चाहिँ नेपालमा धान दिवस मनाइन्छ भनेर बुझ्नु पर्यो। र मङ्सिर 1 मा चाहिँ उद्योग दिवस है त। उद्योग के त साथीहरू? दिवस है त। उद्योग दिवस चाहिँ मङ्सिर 1 र मङ्सिर 9 मा चाहिँ के त साथीहरू? कफी दिवस है त। कफी दिवस चाहिँ नेपालमा मङ्सिर 9 मा मनाइन्छ भनेर बुझ्नु पर्यो। र उद्योग दिवस चाहिँ मङ्सिर 1, धान दिवस चाहिँ असार 15 र अहिले चाहिँ प्रश्नमा शिक्षा दिवस भनेको कारणले गर्दा चाहिँ अप्सन नम्बर ए असोज 2 चाहिँ यो प्रश्नको सही विकल्प हुन्छ है त। साथीहरू, आजको प्रश्नहरू यति नै थियो। आजको प्रश्नहरू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र फेरि पनि यस्तै उपयुक्त लोकसेवा सामग्रीको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियो ल्याएर चाहिँ तपाईँहरूसँग आउने नै छु। अहिलेलाई चाहिँ thank you है त।